साइडमा चाहिँ छ, म पकौडा बनाउनु जाँदैछु। अब मेरो सब्जी पनि अब रेडी भयो। मेरो दाल हो, भिजाएको थिएँ, पुरा ज्यादा भिजाइ पठाएछु, आधी मात्रै बनाएको। यो चाहिँ अब भोलि खान्छु। अहिलेको चाहिँ यसरी पाकेको छ। चाहिँ दाल झान्दैछु, जिरा लगाएँ। आज चाहिँ म यसमा जिम्बु लाउँदैछु। Hello everyone, welcome back to my channel. स्वागत छ फेरि तपाईँहरूलाई मेरो च्यानलमा, लिभिङ विथ ग्रेस मन्जुमा। आज चाहिँ मेरोमा के स्पेसल छ भन्दाखेरि चाहिँ डुकु साग विथ पर्क, डुकुको सागसँग चाहिँ बनाएको हो सुँगुरको मासु। साइडमा छ मेरो यो पकौडा। सिजन सकिसक्यो तर मैले पाएको छु हिजो दलपचनबाट मेरो आफ्नो मान्छेले पठाइदिनु भएको डल्ले खोर्सानी। साथमा छ, देखिहाल्नु भयो होला, जिम्बुसँग झानेको दाल। अब म लिँदैछु, हेरिहाल्नुहोस्, तातो तातो छ, बाफहरू उडिरहेछ। पिरो छ डल्ले।
मिठो भयो आज चाहिँ साँच्ची। पिरो छ पुरा, सकिनँ। मेरो चाहिँ भयो अब। तपाईँहरू सबैलाई धन्यवाद छ, मेरो च्यानललाई सपोर्ट गरिदिनु भइरहेछ अहिलेसम्म। निकै दिन भयो मैले यसरी मेरो मुकबाङको भिडियो चाहिँ लिएर आएको थिइनँ, किनभने अलिक हेल्थलाई पनि हेर्नु पर्यो, किनकि मलाई बेसी ओइली चिजहरू, फ्याटी चिजहरू नखानु भनेको छ डक्टरले। सो त्यही कारणले गर्दाखेरि चाहिँ म अलिक बार्दै थिएँ। आज चाहिँ खाएको, किनभने आज चाहिँ 31st of December हो। आज चाहिँ 2022लाई बाई बाई पनि भनेको सुँगुरको मासु खाँदै। अन्त त्यसरी नै अब चाहिँ फेरि एक दुई दिन फेरि खानु हुँदैन, मैले एक दिन बार्नुपर्छ। सो त्यही कारणले गर्दाखेरि मेरो चाहिँ सक्यो। तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर है, मजाले मनाउनुहोस्, सेफसँगले मनाउनुहोस्। अन्त 2023 सबैको राम्रो साल भएको होस्, त्यही नै विस गर्छु म।
सबैजनालाई, and thank you for watching.